चालक बद्री खड्का हेटौँडा 10 स्थित बस पार्कमा काँकडभिट्टाबाट आउँदै गरेको यात्रुवाहक बसको प्रतीक्षामा थिए। इमेज यातायातको ना 5 ख 4064 नम्बरको रात्रि बस शनिबार राति करिब 11:30 बजे बस पार्क आइपुगेपछि बस चालकले उनलाई 28 जना यात्रुसहितको बस जिम्मा लगाए। खड्का ठाउँ ठाउँमा परेको वर्षा छिचोल्दै सदाझैँ करिब 45 मिनेटको मनहरी पुगे। सयौं पटक यात्रु लिएर सुरक्षित बसको यात्रा गरेका खड्काले शनिबार राति मनहरी 3 रमनटारमा ट्रकलाई ओभरटेक गर्न खोज्नु नै उनको जीवनको सबैभन्दा ठूलो भूल भयो। प्राय घण्टौं जाममा पर्ने समस्याका कारण उनी छिटोभन्दा छिटो नारायणगढ मुगलिन सडक खण्ड पार गर्न चाहन्थे। पूर्व पश्चिम राजमार्ग रमनटारसम्म 50-60 किलोमिटर प्रति घण्टा गतिमा रहेको ना 5 ख 4064 नम्बरको बसको गति बढाउन उनले अगाडि रहेको ट्रकलाई ओभरटेक गर्ने प्रयास गरे। सडकको लेन क्रस गरेपछि उनले बसको स्टेरिङ मोड्न सकेनन्। अन्ततः ओभरटेक गर्ने प्रयास गरेको करिब 20 सेकेन्डपछि काठमाडौँबाट गाईघाट जाँदै गरेको ना 5 ख 5055 नम्बरको अग्नि यातायातको बससँग ठोकियो। उनले गरेको हठात निर्णयले अनाहकमा 9 जनाको ज्यान गयो, 31 जना घाइते भए। बसमा सुतिरहेका यात्रुमध्ये 6 जनाले आँखा समेत खोल्न पाएनन्। बाँकी 2 जनाको उपचारको लागि हेटौँडा ल्याउँदै गर्दा बाटोमा र 1 जनाको उपचारको क्रममा हेटौँडा 11 स्थित चुरेहिल अस्पतालमा मृत्यु भएको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी वामदेव गौतमले बताएका छन्। मृत्यु हुनेहरूमा त्रियुगा नगरपालिका 10 का 25 वर्षीय विनोद कुमार चौधरी, 10 वर्षीय मणिरत्न चौधरी, 27 वर्षीय सन्तोष चौधरी, उदयपुर गाईघाटकी 3 वर्षीय बालिका मुस्कान चौधरी रहेका छन्। दुर्घटनामा परी दुवै बसका सहयोगीको मृत्यु भएको छ। ताप्लेजुङ घर भई झापा तोपगाछी 9 बस्ने अग्नि बसका सहयोगी 29 वर्षीय लक्ष्मी प्रसाद अधिकारी र इमेज बसका सहयोगी बारा निजगढ स्थित सिंगौलका विशाल धामीको मृत्यु भएको हो। ठेगाना नखुलेकी करिब 33 वर्षीय भीमकुमारी तामाङ र अन्य 2 जनाको शनाखत हुन बाँकी रहेको गौतमले जानकारी दिएका छन्। मृतक यात्रुमध्ये 5 जना अग्नि र 1 जना इमेज बसका यात्रु रहेका छन्। दुर्घटनामा 6 जनाको घटनास्थलमा नै, 2 जनाको उपचारको लागि ल्याउँदै गर्दा बाटोमा र 1 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। घाइतेमध्ये 14 जना सामान्य उपचारपछि घर फर्किसकेका छन्। घाइते इमेज बस चालक बद्री खड्का, सप्तरीका भलेश्वर यादव र अर्का नाम नखुलेका एक व्यक्ति गम्भीर रहेको अस्पतालले जनाएको छ। हेटौँडा स्थित सामुदायिक आँखा अस्पतालमा 2 जनाको आँखाको उपचार भइरहेको र अन्य 15 जनाको चुरेहिल अस्पतालमा उपचार भइरहेको बताइएको छ। काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बसले ट्रकलाई ओभरटेक गरी लेन क्रस गर्ने क्रममा विपरीत दिशाबाट आउँदै गरेको बससँग ठोकिएर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी प्रमुख कृष्ण थापाले बताएका छन्। त्रियुगा नगरपालिका 10 उदयपुरका मौलाई चौधरी श्रीमती सिमनी देवीसँगै कान्छा छोरा विनोद र नाति मणिरत्नलाई लिएर काठमाडौँबाट घर फर्किँदै थिए। तर हेटौँडा पुग्न नपाउँदै उनले छोरा र नाति गुमाउनु पर्यो। टाउकोमा चोट लागेका मौलाईले चुरेहिल अस्पतालमा उपचार गराइरहँदा पनि हातमा नातिको चप्पल छोडेका थिएनन्। राम्रो गाडी चढ्न नसक्दा छोरा र नाति गुमाए, गरिबको ज्यान सस्तो भयो, उनले रुँदै भने, अब मेरो वंश पनि नरहने भयो। उदयपुर गाईघाटकी पार्वती चौधरी चुरेहिल अस्पतालको आइसियुमा उपचार गरिरहेकी छन्। बसमा छोरी च्यापेर निदाएकी पार्वतीले चुरेहिलमा आएपछि मात्र आँखा खोलिन्। आइसियु कक्षमा बेला बेलामा होस खोल्दा उनी बरबराउँदै भन्छन्, मेरो खुट्टा पनि चल्दैन, ज्यानभरि घाउ छ, लौ न मेरी छोरी खोजिदेऊ। उपचारको क्रममा उनकी 3 वर्षीय छोरी मुस्कानको आइतबार बिहानै अस्पतालमा मृत्यु भयो। तर पार्वतीको अवस्था गम्भीर भएकोले अस्पतालले दिउँसो 3 बजेपछि मात्र उनलाई छोरी बितेको खबर जानकारी गराएको थियो। अग्नि बसका यात्रु त्रियुगा गाईघाटका टीकाराम राउतले ठूलो आवाज आएपछि मात्र दुर्घटना भएको थाहा पाए। सबै यात्रुहरू बसमा निदाइरहेका थिए। एक्कासी ठूलो आवाज आयो र म झ्यालबाट उछिटिएर सडकमा पछारिन पुगेँ। उनले भने, बाहिर चारैतिर उडिरहेको धुलो हटेपछि जताततै शव र घाइतेहरू देखेँ र म पनि बेहोस हुन पुगेछु। स्थानीय टङ्क मोक्तानले स्थानीय र प्रहरीले तत्कालै घाइतेलाई उपचारको लागि अस्पताल पुर्याएकोले धेरै घाइतेको ज्यान जोगिएको बताए। मेरो घरभन्दा करिब 50 मिटर तल ठूलो आवाज आएपछि दौडिएर सडकमा पुगेँ। त्यहाँ पुग्दा शव छरिएका र घाइतेहरू छटपटाइरहेका थिए। घटनाबारे बताउँदै उनले भने, अलि घुमाउरो सडकका कारण विपरीत दिशाबाट आएको सवारी साधन नदेख्दा प्राय यहाँ दुर्घटना हुने गरेको छ। दुर्घटनास्थल हेटौँडादेखि करिब 35 किलोमिटरको दूरी पश्चिममा रहेको छ।